बेलुकाको 5 बजीबाट देख्न सक्नुहुन्छ सनसेट दामी लागेको छ। अहिले चाहिँ घाम मार्केट भनेर सोध्छ है, मार्केटमा के कस्तो हुन्छ काम, मान्छेले मान्छे मार्केट लाइनमा भनेर सोध्छ। महँगो छ नि यहाँनिर यार, पर्छ क्या यस्तै काम हो गाइजहरू मार्केटमा चाहिँ।
इन्डियन
चामल चाहिँ है लो मैले नेपालको लगभग 3500-3500को सामान किन्ने है। क्यासिनोको सेक्युरिटी गार्ड भन्नुभएको रहेछ है, अलिकति रिक्सली हुन्छ जस्तो लाग्छ, ड्युटी हो होइन, अब ओभर टाइम सोभर टाइम त गाइजहरू म्यानेज गर्नु अलिकति गाह्रो हुन्छ।
Welcome back.
My new day new vlog. So गाइजहरू आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। बेलुकाको 5 बजीबाट देख्न सक्नुहुन्छ सनसेट दामी लागेको छ। अहिले चाहिँ घाम लागेको एक दिन भयो आज है। अनि सो गाइजहरू च्यानलमा नभए सबैजना लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो च्यानल चाहिँ मोजेसबाट डेली भ्लगहरू आउने गर्छ। अनि अहिले चाहिँ भने चट्ट परेर कहाँ जाँदैछु भन्नुहुन्छ भने होइन, रोशन र म चाहिँ मार्केट जाँदैछु क्या गाइडहरू है। सबैजनाले मार्केट मार्केट भनेर सोध्छ है, मार्केटमा के कस्तो हुन्छ काम, मार्केट कस्तो हुन्छ, सो सबै देखाउने छु है त। ल गाइजहरू टक्क मार्केट आइपुग्यो है, देख्न सक्नुहुन्छ। यो चाहिँ भनेको तपाईँको डिम प्राइस मार्केट हो। रोशन पनि छ है। मार्केट लाइनमा मान्छेले मान्छे मार्केट लाइनमा भनेर सोध्छ है, यही यस्तै हुन्छ मार्केट चाहिँ। यत्रो यो चाहिँ अलिक सानो मार्केट हो क्या साथीहरू है, यो चाहिँ सानो मार्केट हो है। अनि यहाँनिर चाहिँ पाउने भनेको यस्तै हो क्या, सबै चिज पाउँछ है मार्केट। यसै हो मार्केट लाइनमा काम भनेको, ऊ चाहिँ होइन, तर पनि यसरी नै हो। यस्तोमा सामान हाल्ने, ल्याउने, लाने, यसरी टक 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 राख्ने राख्ने। म लान्छु म एकैछिन ल। अनि गाइजहरू है, अस्ति धेरैजनाले मलाई सोध्दै हुनुहुन्थ्यो मार्केट लाइन मार्केट लाइन भनेर। तपाईँहरूले भनेको मार्केट लाइन त होइन, यो भनेको डिम प्राइस हो है। अरू त्यो तपाईँहरूले भनेको मार्केटहरू पनि त यहाँनिर छैन क्या गाइजहरू है। तर म तपाईँहरूलाई देखाइदिन्थेँ। यस्तो छ यहीँ, यस्तैमा सामानहरू मिलाउने राख्ने होइन, यस्तै हो मार्केट लाइनको काम भनेको चाहिँ। यता अर्कै सेक्सन छ है, मासु सासुको सेक्सनहरू। यो चाहिँ फ्रिजरहरूको आइसक्रिमहरूदेखि लिएर इत्यादि सबै कुरो यता छ है। यस्तो हुन्छ गाइजहरू यो मार्केट लाइनमा है, देखिहाल्नु होला है। अनि सबैजनाले है च्यानलमा नभए भने सबैजना लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। ल हेर्नु बबाल छ मार्केट, ठुलो एकदम ठुलो लो होइन। के हेर्नुहुन्छ यहाँनिर लो, यस्तैमा काम गर्ने हो। यस्तै टलीमा यस्तो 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 ऊ पर यस्तै टलीमा सामान ल्यायो होइन, यस्तो सामानहरू कहाँ सकेको छ के छ सबै मिलाउने कुरो हो क्या मार्केटमा होइन। ल यो चाहिँ डिम प्राइस हो है। हामीले हाम्रो छेउमा दुईवटा मार्केट छ क्या है, दुईवटा मार्केट छ। एउटा भनेको सिक्यान भन्ने छ है, अनि अर्को भनेको यो डिम प्राइस हो है त। कति महँगो महँगो छ नि यहाँनिर यार गाइजहरू, छक्कै पर्छु क्या, लास्टै महँगो लास्टै महँगो यार साथीहरू। भनेको पत्याउनु हुन्न भने यहाँ हेर्नु ल, 68 रुपियाँ यसको कन्भर्ट गरौँ नेपालमा कति हो हेर्नु यहाँ मसलाको दाम है। यस्तो छ। अब के के खोज्न चाहनुहुन्छ तपाईँ? यस्तै काम हो गाइजहरू मार्केटमा चाहिँ है। यसरी हो सामान मिलाउने ओर्ने होइन। होइन मकै छैन रहेछ,
मकै छ
खै कहाँ छ
उतै
मकै? लास्टै ठिक लाग्छ क्या साथीहरू, दुईवटा मकै चाहिँ लानुपर्छ। यो चाहिँ मुराली मकै हो होइन, टट्टोसँगले यस्तो बवाल हुन्छ नि है। यहाँ हामीले सामान यति सपिङ गरिसकेका छौँ है। लगभग यहाँनिर नेपालको कति हजारको सामान आयो होला? 2000 जतिको त आयो नि,
बढी जान्छ होला हौ।
अझ धेरै आयो गाइजहरू है। 2500को सामान यति छ है नेपालको। ल हेरौँ त, यस्तो महँगो छ क्या यहाँनिर चाहिँ, लास्टै महँगो क्या, लास्टै महँगो। जे कुरो पनि महँगो, जे कुरो पनि महँगो हो। हामीलाई त यार मार्ने भयो है। यिनीहरू यता अर्कै सेक्सन हो, यहाँ ब्रेडको सेक्सन छ, उता रिफ्रेसनहरू छ है, बिलिङहरू उफ पर यसरी हो काम गर्ने भनेको। ल हेरौँ साथीहरू, ल चियापत्तीहरू रोटीहरू सब रहेछ है हो। यस्तो छ स्याउहरू हो। यो चाहिँ के हो यार, यो चाहिँ के हो यार, मैले यसको नामै बिर्सेँ क्या। चामलको सेक्सन हेरौँ गाइजहरू है। यो हेरौँ, यो चामलको दाम इन्डियन हो चामल चाहिँ है। ल 1306 रुपियाँ, 1306 रुपियाँ छ है। यो हेरौँ, यो झन् स्पेसल खालको हो, 1140 रुपियाँ छ है। ल हेरौँ चामलको दामहरू यति महँगो महँगो छ है, यति महँगो महँगो छ। यस्तो छ क्या यहाँनिर चाहिँ होइन, लास्टै महँगो क्या। यो पनि 1324 रुपियाँको है, 1324 रुपियाँ यस्तै छ क्या गाइजहरू, लास्टै महँगो। अनि अर्को कुरो गाइजहरू है, हुन्छ नि के भन्छ क्यासिनोको सेक्युरिटी गार्ड भन्नुभएको रहेछ है।
यो त अर्को सेक्सनमा आइपुगेको छ, बच्चाहरूको सेक्सनमा। यहाँ नजाउँ। क्यासिनोको सेक्युरिटी गार्डमा पनि अब अलिकति रिस्कली हुन्छ जस्तो लाग्छ, किनकि अब हुनु त अब होइन, गभर्मेन्टमा सबै सेक्युरिटीहरू अब लाइसेन्स प्राप्त भएको मान्छेहरूले मात्रै क्यासिनो खेलाउने हो होइन। अब सेक्युरिटी गार्ड अब होइन, अलिकति सेक्युरिटी गार्डमा चाहिँ अब 12 घन्टा ड्युटी हो होइन। अब त्यसमा ओभर टाइम सोभर टाइम पनि हुँदैन, केही पनि हुँदैन है। कतिलाई अब त्यस्तो हुन्छ नि त गाइजहरू। अनि सो त्यही भएर म चाहिँ के भन्छु भने सेक्युरिटी गार्डमा चाहिँ अलिकति होइन खट्न सक्ने मान्छेलाई मात्र उपयुक्त हुन्छ क्या है। मैले अस्ति एकजना सेक्युरिटी गार्डमा काम गर्ने दाइ भेटाएको थिएँ है, तर कम्पनीको सेक्युरिटी गार्ड गर्ने है, कम्पनीहरूको जस्तो हुँदैन क्या। क्यासिनोतिर भनेको भिडाभाड हुन्छ, अब रातिको कुरो हो होइन, अब होइन अब हुन्छ नि अब डे नाइटको सिफ्ट हुन्छ है, त्यस्तोमा अलिकति गाह्रै हुन्छ क्या गाइजहरू, म्यानेज गर्नु अलिकति गाह्रै हुन्छ। हामीले स्टार्टिङमा चाहिँ गाह्रो हुन्छ, पछि पछि अब होइन बानी हुँदै गएपछि त अब त्यही हो गाइजहरू होइन, ठिक ठिकै हुन्छ। म चाहिँ यो भन्छु है, अब नर्मल कम्पनीतिर जस्तो होइन, फ्याक्ट्रीतिर जस्तो चाहिँ हुँदैन हो होइन। क्यासिनोमा सेक्युरिटी गार्ड गर्नु भने पछाडि त है, क्यासिनोमा सेक्युरिटी गार्ड गर्नु कम्पनीतिर फ्याक्ट्रीतिर जस्तो होइन, अब नर्मल नर्मलतिर जस्तो हुँदैन है, हो त्यस्तै हुन्छ है। अनि मैले भनिहालेँ तपाईँहरूलाई अब अलिकति त्यसमा चाहिँ होइन, त्यही भएर अलिकति झमेला चाहिँ झमेला हुन्छ यस्तो क्यासिनोको सेक्युरिटी गार्ड भयो होइन। अब हुन्छ नि अब किनकि त थाहा छँदैछ होला क्यासिनोमा अब दिउँसो चल्छ कि राति चल्छ भनेर है, भिडाभिड लास्टै भिडाभिड हुने कारणले गर्दा हो है। यहाँनिर त्यस्तो क्यासिनोहरू धेरै छ क्या गाइजहरू है, धेरै छ। कोही कोही नेपालीहरू पनि जान्छ क्या क्यासिनो, मैले देखिरहेको छु, धेरैजना नेपालीहरू पनि गएको देखेको छु है। अनि सो त्यही भएर म चाहिँ तपाईँहरूलाई के भन्छु भने अब तपाईँलाई इच्छा लाग्छ भने आउन सक्नुहुन्छ है।
त्यो थुप्पा हो गएन।
गाइजहरू फाइनली नेपालको लगभग 3500 सामान किनियो है। यति धेरै महँगो पर्छ यहाँनिर 3500 यति मात्र सामान आयो क्या गाइजहरू है।
सम्झेर नेपाल नेपाल रुमबाट
यस्तो छ है, के गर्नु लास्टै महँगो छ, के के अब खानु पर्यो, खानेकुरोहरू त सामानहरू आफूलाई चाहिने त लानु पर्यो है। ल हेर्नु यतिलाई झन् 3500 के लाने
बस छोडिदिउँ।
ल गाइजहरू है। एकजना ब्रदरले चाहिँ कमेन्ट गर्नुभएको रहेछ है, मोरिससमा भोट हुँदैछ भोट हुँदैछ भन्छ हो, त्यही भएर ढिलो भइरहेछ भन्छ, अब भिजा लगाएपछि आइहाल्छ कि भन्ने कुरोहरू गर्दैछ मेन पावरले। यस्तो हुन्छ अब भोट भनेको तपाईँलाई मैले अस्तिको भ्लगमा पनि भनिरहेको थिएँ होइन, भोट भनेको यहाँनिर लगभग 8-9 महिना अगाडि भइसक्यो क्या ब्रदर है। अहिले चाहिँ केही पनि भएको छैन क्या त्यस्तो, त्यो केही केही भएको छैन। यहाँ मोरिसस आउने आइरहेको छ है, त्यो तपाईँहरूलाई ढाँट्नु खोजिरहेको छ है। भन्नुहोस् तपाईँहरूले गएर भन्नु सक्नुहुन्छ अहिले मोरिससमा केही पनि भएको छैन भनेर है। मोरिससमा भोट इलेक्सन भनेको पहिल्यै भइसकेको क्या गाइजहरू, पहिल्यै भइसकेको, लगभग 8-9 महिना अगाडि नै भइसक्यो क्या। त्यो तपाईँहरूलाई कन्सल्टेन्सीले मेन पावरले ढाँटिरहेको छ है गाइजहरू है।